सरकार बनेको 2 महिना 4 दिनपछि प्रधानमन्त्री बालेन्द्र शाह पहिलोपटक आइतबार संसदमा बोले। न पूर्वनिर्धारित कार्यक्रम न पूर्व तयारी। उनले बोल्नका लागि हात उठाए र उठी पनि हाले। बालेनको यो शैलीले प्रतिनिधि सभाका सभामुख डीपी अर्याललाई समेत केही बेर अलमलमा पार्यो। छोटो परामर्श गरेर उनले आकस्मिक रूपमै प्रधानमन्त्रीको प्रश्नोत्तर कार्यक्रम सुरु गरे। संसदमा प्रधानमन्त्री बालेनको खोजी हुन थालेको धेरै भइसकेको थियो। प्रधानमन्त्रीको जवाफ मागेर विपक्षी दलहरूले विरोध र अवरोध गर्दै आएका थिए। सभामुख आफैले पटक पटक आग्रह गर्दा समेत संसदमा आउन र सांसदका प्रश्नको जवाफ दिन नमानिरहेका बालेन आइतबार अनपेक्षित रूपमा प्रस्तुत भए। संसद नियमावलीका प्रक्रिया र परम्परा भत्काउँदै सरप्राइजकै रूपमा सही उनी बोले।
र लिपुलेक लिम्पियाधुराको बारेमा उहाँले सोध्नुभयो, अघि पनि भनिसक्यो। यो चाहिँ डिप्लोमेटिक रूपमा टेबल टक। तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
प्रधानमन्त्री बालेनको पहिलो सम्बोधन भने विवादरहित हुन सकेन। भारतले नेपालको मात्र नभई नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्तिले उनी विवादमा परेका छन्। कालापानी लिपुलेखबारे सांसदले सोधेको एक प्रश्नमा उनको जवाफ थियो, भारतले नेपालको जग्गा मात्र होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। मैले पनि अस्ति प्रधानमन्त्री भएपछि थाहा पाएँ। संसदकै रोस्टमबाट आएको प्रधानमन्त्रीको अभिव्यक्ति अपरिपक्व त छ नै, गैरजिम्मेवार समेत छ। सीमाविद एवं नेपाल भारत कूटनीतिका जानकारलाई आश्चर्यमा पार्ने गरी आएको प्रधानमन्त्री बालेनको अभिव्यक्तिको चौतर्फी विरोध भइरहेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठ नेपालले कतै पनि भारतीय भूमि नमिचेको बताउँछन्। उनका अनुसार पर्साको सिर्सिया खोलामा धार परिवर्तनले दुवैतर्फका किसान एक अर्काको जमिनमा खेती लगाएको बाहेक ठुलो समस्या कतै छैन। त्यसलाई क्रस होल्डिङ अकुपेसन भनिन्छ। त्यसलाई प्रधानमन्त्रीले भनेझैँ सीमा मिचिएको भन्न नमिल्ने सीमाविद श्रेष्ठ बताउँछन्। सीमाविदहरूका अनुसार नेपाल भारतबीच 1880 किलोमिटर सीमा जोडिएको छ। नेपालका 27 जिल्ला भारतसँग जोडिएका छन्। भारतले नेपाली भूमि लिपुलेक कालापानीको 372 वर्ग किलोमिटर र सुस्ताको 145 वर्ग किलोमिटर जमिन अतिक्रमण गरेको सरकारी तथ्यले देखाउँछ। तर प्रधानमन्त्री बालेन्द्र शाहले सार्वभौम संसदमै उभिएर भारतलाई बल पुग्ने गरी नेपालको भूमि मिचेको गैरजिम्मेवार अभिव्यक्ति दिएका छन्। नेपालले भारतीय भूमि मिचेको हुँदो हो त भारतीय पक्षबाट कुनै न कुनै वार्ता वा छलफलमा यो विषय पक्कै उठ्थ्यो। भारतका लागि नेपालका दुई पूर्व राजदूत नीलाम्बर आचार्य र दीपकुमार उपाध्यायको अनुभवमा अहिलेसम्म यो विषय कहिल्यै उठेको थिएन। नेपाल भारत समस्या समाधानका लागि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा नेपाल भारत प्रबुद्ध समूह EPG गठन गरिएको थियो। त्यसले पनि त्यस्तो कुनै समस्या औँलाएको छैन। भारतीय प्रतिनिधित्व समेत रहेको EPGले लिपुलेक, लिम्पुवाधुरा, कालापानी र सुस्ता बाहेक अधिकांश समस्या समाधान भइसकेको उल्लेख गरेको थियो। प्रबुद्ध समूहका सदस्य समेत रहेका पूर्व राजदूत आचार्य प्रधानमन्त्रीको अभिव्यक्ति गलत भएको बताउँछन्। विगतमा गरिएको कुनै पनि अध्ययनमा नेपालले भारतीय भूमि मिचेको नभेटिएको पूर्व राजदूत उपाध्याय बताउँछन्। यसबारे भारतले कतै दावी गरेको रेकर्ड नभएको उल्लेख गर्दै उनी भन्छन्, यो कहिल्यै नसुनिएको कुरा हो। यस्ता कुरामा प्रधानमन्त्री जवाफदेही बन्नुपर्छ। प्रधानमन्त्री बालेनले संसदमा गरेको पहिलो सम्बोधनले नेपाल भारत सीमा विवादलाई अझै गिजोल्ने अर्को विषय दुई देशको विवादमा ब्रिटिसलाई तान्नु पनि हो। नेपालले दक्षिणी सीमा सम्बन्धी सुगौली सन्धि भारतलाई उपनिवेश बनाएको ब्रिटिस शासकसँग गरेको थियो। प्रधानमन्त्री बालेनले सीमा विवादबारे इङ्ल्यान्डलाई पनि जानकारी गराएको बताएर समस्यालाई त्रिपक्षीय बनाएका छन्।
सत्तारूढ रास्वपाका सभापति रवि लामिछाने भारत भ्रमणमा निस्कनु ठिक अघि आएको बालेनको अभिव्यक्तिलाई अर्थपूर्ण रूपमा हेरिएको छ। संसदलाई बाइपास गरेको आरोप लागिरहेका प्रधानमन्त्री बालेनले सम्बोधन गरे पनि विपक्षीको विरोध भने रोकिएको छैन। विपक्षी दलले प्रधानमन्त्रीको सम्बोधन संसद नियमावली मिचेर छापामार शैलीमा आएको आरोप लगाएका छन्। संसद नियमावलीले प्रधानमन्त्रीसँग प्रश्नोत्तरका लागि 3 दिन अघि नै जानकारी गराउनु पर्ने उल्लेख छ। त्यसमाथि प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहितमा नभएको र बिना आधार प्रमाण आएको भन्दै विपक्षी दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा लगायतले संसदको रेकर्डबाट उनको सम्बोधन हटाउन माग गरिरहेका छन्। प्रधानमन्त्री भएपछि भारतकै बार्गेनिङ पावर बढाउने गरी अभिव्यक्ति दिने बालेन शाह तिनै नेता हुन् जो काठमाडौँ महानगरको मेयर हुँदा आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा टाँगेका थिए। तर प्रधानमन्त्री भएपछि उनको अडान फेरिएको छ। बालेनको अभिव्यक्ति सीमाको संवेदनशीलता, कूटनीति र राष्ट्रिय स्वार्थका दृष्टिले पूर्णतः गलत छ। सार्वभौम संसदमा उभिएर उनले राष्ट्रिय अडानलाई नै कमजोर पार्ने दुष्प्रयास गरेका छन्। प्रधानमन्त्रीले यस्ता गैरजिम्मेवार अभिव्यक्ति सच्याउन्, देशवासीसँग माफी मागुन्।